हेलो गाइस, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि होप you guys हजुर एकदमै सन्चै आरामै सुस्थ अनि ह्याप्पी हुनुहुन्छ होला। अनि नयाँ दिन नयाँ भ्लगका साथमा भिलेज ऱ्यान्डमली भ्लग लिएर आइसकेको छु म। अनि त्यही हो, आज चाहिँ हामी चाहिँ उता बिहा खान जाँदैछौँ यता सोल्मा भन्ने ठाउँमा। आज त्यहाँ एकजना हाम्रो बहिनीको बिहे छ अनि बिहा खान जाँदैछु हाम्रो घरबाट चाहिँ म। हाम्रो चाहिँ गाउँभरि निम्तो छ, सबैजना हिँडिसक्नु भइसक्यो अनि म पनि यहाँ जाँदैछु, मासतिर भेला हुँदै नानाहरूसँग जाँदैछु। अनि त्यही हो, भिलेज ऱ्यान्डमली भ्लग लिएर म सधैँ हजुरहरूको माझमा आइ नै रहन्छु। माया गरिदिनु होला, हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला गाइस। अनि त्यही हो, आज चाहिँ बिहेको भ्लग आउनेवालामा छ। गाउँको बिहे के कस्तो हुन्छ म चाहिँ सकेको जति ऱ्यान्डमली क्लिकहरू गरेर ल्याउने छु। अनि त्यही हो, हेर्दै गर्नु होला। म चाहिँ अब चाहिँ बिहे घरमै गएर चाहिँ तपाईँहरूलाई देखाउने वालामा छु गाउँघरको बिहे के कस्तो हुन्छ भन्ने कुरा। अनि त्यही हो, हेर्दै गर्नु होला है त साथीहरू। यो चाहिँ जन्ती आएको गाडी है साथीहरू, एउटा मात्रै छ त फेरि बस त। ए जन्तीहरू त भर्खर झर्दैछ यताबाट साथीहरू। बेग्ला देख्यौ जन्तीहरू चाहिँ यो गाडीबाट सवारी हुनुभएको रहेछ। बेलुका अहिले भर्दै आउँछन्। बिहे घर चाहिँ यहाँ पारिपट्टि छ साथीहरू, त्यो बिहे घर चाहिँ आजको बेहुलीको घर चाहिँ यो है त साथीहरू। यो चाहिँ सोल्मा गाउँ हो। सोल्टीहरू यता मक्ख भइसक्यो, सोल्टी देखेर मस्किनु थालिसक्यो।
अहिलेदेखि नै।
अन्त अहिलेदेखि नै जन्ती आउँदैछ यहाँबाट चाहिँ। सोल्टीहरू पुरा मक्ख भएर अन्त मक्ख अहिलेदेखि सोल्टीहरू चाहिँ। यो चाहिँ जन्ती हो। रहेछ नि त। सोल्टीहरू त अहिलेदेखि मस्केर आमामा सोल्टिनीहरू देखेर मस्किँदैछ। बेहुला। यहाँ चाहिँ अब पाहुनाहरूलाई रोटी रक्सी वितरण हुँदैछ। यहाँनिर चाहिँ हाम्रो दिदीमाको पाहुनाहरूलाई। रोटी खानु। रोटी है साथीहरू, रोटी र रक्सी, पानावाला रोटी। हजुर। अहिले चाहिँ यहाँ चाहिँ जन्ती पर्सिँदैछ साथीहरू। यति बेला चाहिँ यहाँनिर जन्ती पर्सिन आँटेको छ साथीहरू। यो चाहिँ बाउमाइतीले ज्वाइँलाई चाहिँ यहाँनिर तीन फेरा लगाइसक्नु भइसकेको छ। अब चाहिँ पर्सिने बेला। जन्ती पर्सिनलाई बस्नुभएको यतातिर चाहिँ।
साइनोले तपाईँ हान्नु भएको छ?
अहिले भर्खर आएको भाइ।
त्यसको ताप
रूपेश मामा नआउनु भयो अरे। अनि मामालाई सम्झ्यौ? मेरो जुत्ता टेक्यो। अरू
म चाहिँ यहाँ आएर बसेको, नानीहरू बाउ आएको देखेर लिलीलाई पछि गयो बाउ सँगसँगै अन्जु भाइसँग।
पुङ्खामा राई र म चाहिँ बिहा खान आएको मावली गाउँमा नि।
हजुर।
कस्तो लाग्दैछ छोरी?
राम्रो लाग्दैछ, कस्तो टाढो सोर्न खिदीमादेखि सोर्न आउँदा।
कसको घरमा बिहा खान आएको?
प्रभात मामा।
अनि मामासँग बोल्नुभयो कि बोल्नु भएन?
हेन्चेक गर्नुभयो, हाँस्नुभयो, जानुभयो।
अनि मामा बोलेन भने के गर्छु भन्नुहुँदै थियो?
म आफूले गएर म प्रभात मामालाई हानेर ढुट्टो बनाउँछु नि त, म त्यस्तै गर्छु।
हो र? हामी चाहिँ प्रभात मामाको घरमा बिहा खान आएको छोरी र म चाहिँ छोरी पनि प्रभात मामाको घरमा भनेपछि जाने रहर गरेर लिएर आएको छु। अनि अब चाहिँ हामी खाना खाएर फर्किहाल्नेछौँ होइन?
किन?
हेर न सबैजना। हामी चाहिँ यहाँनिर पाहुना चाड खान आएको छौँ अरे क्या साथीहरू। यहाँनिर चाहिँ बोलाउनु भएको छ हामीलाई चिसो खानु। हामी खिदिमाको सबैजना यहाँनिर चाहिँ चिसो खान आएको छौँ साथीहरू।
मैले डिउ छोडेर आएको छु।
खानु हुँदैन बढी चिसो नि।
हामी बेहुली हेर्न आएको होइन।
के गर्नु आएको त नि?
हामी खै देखेकै छैन।
सोल्टी नि, सोल्टी हेर्नु पाएको रहेछ।
सोल्टी त नहेर्नु, धेरैजना रहेछ, सबै मनपर्छ
फुपूको सोल्टी छ, अलरेडी छ सोल्टी, मैले देखिसकेको छु। अहिले चाहिँ भात खाने बेला भइसकेको छ, त्यही भएर हामी चाहिँ भात खानु कुद्दैछौँ यहाँ पुङ्खा राईसँग नि। हस्, नखाने? अलिकति खाऊ, अलिकति खाऊ न, म पनि खान्छु नि।
तपाईँ
What problem? कसले बोलाएको हो?
यता चाहिँ सबैजना।
हजुर। अनि बस्नु भनेको कहाँ खोइ त? अनि बस्नु भनेको कहाँ?
हेरिदिनु है।
हामी चाहिँ भात खान आइरहेको छौँ।
अरूलाई छैन। यहाँ मेरो नानी बिचक भइसकिरहेको छ।
हेरिदिनु
पानी त यहाँ
हुन्छ, ठिकै छ। यहाँ बसौँ ल, बस्नु न है। हजुर कोकु।
मलाई दिनुहोस् ल। अचार खाने नानी भयो? ए अँ बाजे बोल्नु हुँदैन रहेछ, म चाहिँ क्या बोल्नु है बाजे।
त्यही त। बानुसी होला।
मासु आएन?
ए बस्यो भात खानु बस्यो। ए।
उली बहिनी। बेहुलीकै गर्ने हो नि त, अनि बेहुली नहेरी नजानु भनेर के। अब जाने बहिनी। लु बस ल बहिनी। अँ नानी यहाँ सानो छ। लु होइन जाने होइन, ठिक छ, बाई बाई बहिनी। जानु। हामी चाहिँ अब बिहे घरबाट फर्केको साथीहरू, भात खाएर खिदिमालीहरू बिहा खाएर फर्केको साथीहरू। अब चाहिँ बिहा खाएर यिनीहरूले खाइसकेर